त्यसै किन जान्छौ भन्ने कुराहरू हो। अब
दर्शकवृन्द, आज हामी व्यावसायिक रूपमा बाख्रा पालन कसरी गर्न सकिन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईहरुमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
आमै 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 छोडिदिनु।
तातै खाइदियो त।
खान्छ नि, पानी हाले हालेको गरिरहेको छ नि।
तपाई अहिले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। र व्यावसायिक रूपमा बाख्रा पाल्दाखेरि के के कुरामा ध्यान दिनुपर्दछ भन्ने बारेमा तयार पारिएको यो भिडियो धेरैभन्दा धेरै बाख्रा पालक किसानसम्म पुर्याउनको लागि कृपया कन्जुस्याइ नगरिकन सकेको सेयर पनि गरिदिनुहोला।
अनि माघ 4 गते बाख्रा दिवस मनाउनुपर्छ, बाख्रालाई नि अब प्रोत्साहन गर्नुपर्छ भनेर बाख्रा दिवसको दिन त्यो दिन घोषणा गरेर हामीले बाख्रा दिवस मनाइ।
यो दिवसले चाहिँ अब बाख्रा पाल्ने किसानहरूलाई प्रत्येक माघ 4 गते के के फाइदा दिन्छ त?
हजुर, बाख्रा पालन महासङ्घले तपाईँको अब दानाहरूमा अब कसरी बाख्राहरूको बोयरको कति पर्सेन्ट के को बारेमा अब सबै अब अनि त्यस पछाडि तपाईँको अब यो कसरी गर्न सकिन्छ, के घाँस लगाउन सकिन्छ, सबै हक हित बाख्रा सम्बन्धी पालक सम्बन्धी चाहिँ बाख्रा सङ्घको चाहिँ हक हितमा चाहिँ काम गरेको हुन्छ।
आज हामीले चाहिँ व्यावसायिक रूपमा बाख्रा पालन कसरी गर्न सकिन्छ, बाख्रा पाल्दाखेरि के के कुरामा ध्यान दिने, कसरी बाख्रा पाल्दाखेरि चाहिँ किसान सफल हुन्छन् भन्ने बारेमा पनि नेपाल बाख्रा पालक महासङ्घ तनहुँ जिल्लाका अध्यक्ष कुशल चन्द्र अधिकारीसँग केही प्रश्न गरेका छौँ र त्यस सँगसँगै नेपाल बाख्रा पालक महासङ्घले मनाएको पहिलो बाख्रा दिवसको औचित्य के छ भन्ने बारेमा पनि उहाँहरूसँग हामीले केही प्रश्न गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
हजुर, तपाईँहरूलाई नि मेरो फर्ममा आइदिनु भयो। अब नेपालचित्र.कम किरण सर लगायत हाम्रो सर सम्पूर्ण तपाईँहरूको टिमलाई धन्यवाद दिन चाहन्छु।
अब हामी धेरै बाख्रा फार्महरू डुलेका छौँ होइन।
हजुर सर,
बाख्रा फार्महरूमा बाख्रा पोटिला देखियो भने हामीलाई पनि कस्तो रमाइलो लाग्छ होइन।
हजुर हो,
राम्रा सर्लक्क परेका बाख्रा देख्दाखेरि खुसी लाग्छ कि।
हजुर हजुर
तपाईँको बाख्रा पनि त्यस्तै रहेछन्। अझ घरमा भएका माथि बोयर बाख्रा कति मजाका।
राम्रा छन् सर।
अब यी कति छन् घरमा बोयर माथि?
मेरो 10वटा छन् माथि चाहिँ, 10-12वटै छन् माथि, तल चाहिँ तपाईँको 90 लगभग बढी छन्। सबै बोयर खरी छन् अनि बारबारी छ अनि बोयर नै छ, अरू जम्मै
यी माथिका घरका बोयरहरू बियाउने हुन्?
ब्याउने हुन्, एकचोटि नभएका हुन्। मेरो घरमा भएका 9 महिना 10 महिना, 9 महिना कटेपछि मात्रै हामी बोका दिन्छौँ। 10 महिना कटेपछि हाम्रो त्यो 12-13 महिना 14 महिना कटेका ब्याउने बोयर हुन्।
अनि तलमाथि गरेर किन राख्नु भएको त? एकै ठाउँ राख्दा सजिलो हुन्छ।
तल होइन, अहिले भर्खर हामी पहिला सबै माथि बाख्रा हाम्रा माथि नै थिए, हामी तल भर्खर सुरुमा यहाँ तल झरेको चाहिँ सुरुमा स्टार्टिङ हो। अब अहिले भर्खर भर्खर भयो। ती बाख्रा फेरि यहाँ खानपान अलि मिल्दैन, चेन्ज भयो भने हावापानी मिल्दैन। अब यो अरू धेरै भएको भैँसीसहित भएको समयमा टाइम नमिल्न सक्छ खानापानीमा, त्यो भएर तल ब्याउने बाख्रा अझ व्यवस्थित भइसक्यो होइन।
यता अझै व्यवस्थित भइसकेपछि
यहाँ कम्पाउन्डहरू अब जालीहरू हाल्न बाँकी नै छ, बाख्रा र खोरहरू डुँडहरू त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले ती बाख्रालाई तलै झार्ने हो, सबै झार्ने हो तलै।
तिनलाई पनि तलै झार्ने हो, झार्न चाहिँ। आज चाहिँ तपाईँसँग म विशेष गरिकन अब तपाईँ बाख्रा पाल्ने किसानहरूको एउटा नेतृत्व गर्ने संस्थामा आबद्ध अथवा नेता भएको नाताले पनि होइन, बाख्रा पाल्ने किसानको नेता,
नेता चाहिँ नभनौँ। हजुर हजुर, बाख्रा पालन किसानको
बाख्रा पाल्ने किसानको नेता भन्न त पाइयो, राजनीतिक दलको नेतालाई मात्रै नेता भनिँदैन नि सर, होइन?
नेता हजुर हो, पाइयो भाइ। हजुर
त्यही त, बाख्रा पाल्ने किसानको नेता भएको हुनाले बाख्रा पाल्दाखेरि के के कुरामा ध्यान दिनु पर्दो रहेछ त, कसरी बाख्रा पाल्दाखेरि चाहिँ किसान घाटामा जाँदैन भन्ने बारेमा चाहिँ तपाईँसँग विशेष गरी कुराकानी गर्छु।
हजुर,
अनि तपाईँहरूले हिजो मात्रै मनाउनु भयो होइन पहिलो बाख्रा दिवस?
बाख्रा दिवस हजुर माघ 4 गते हाम्रो दिवस।
माघ 4 गते तपाईँहरूले हिजो मात्रै बाख्रा दिवस मनाउनु भयो।
हजुर हजुर
यो पहिलो बाख्रा दिवस मनाउँदै गर्दाखेरि बाख्रा पाल्ने किसानको नाताले तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
हजुर,
यहाँबाट कुराकानी सुरु गरौँ ल।
बाख्रा दिवस अब सबै दिवसहरू छन्, कुखुरा दिवस छ, अन्डा दिवस छ, पोल्ट्री दिवस छ, सबै कुराहरू दिवस छ। त्यो दिवस सँगसँगै हाम्रो माघ 4 गते बाख्रा दिवस, बाख्रा पालन महासङ्घको दर्ता भएको दिन, दर्ता भइसक्यो पहिलेदेखि 3-4 वर्ष दर्ता भएको, तर कार्यान्वयन पाएको थिएन। अनि माघ 4 गते बाख्रा दिवस मनाउनुपर्छ, बाख्रालाई नि अब प्रोत्साहन गर्नुपर्छ भनेर बाख्रा दिवसको दिन त्यो दिन घोषणा गरेर हामीले बाख्रा दिवस मनाइयो। हिजो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र
तपाईँहरूको चाहिँ नेपाल बाख्रा पालक महासङ्घ यो चाहिँ तनहुँ जिल्ला पर्यो, यो चाहिँ देशव्यापी रूपमा छ।
महासङ्घ तनहुँ जिल्ला, तनहुँ जिल्ला भयो, देशव्यापी रूपमा छ। गण्डकीमा छ, अब तपाईँको बागमतीमा छ, हेटौँडा छ, अब वीरगन्जतिर छ, सबै सिन्धुपाल्चोकको छ, नुवाकोट छ, गोर्खा छ, सबै जिल्लामा बाख्रा पालक महासङ्घ दर्ता छ।
तपाईँहरू कति किसान आबद्ध हुनुहुन्छ यसमा?
हामी यसमा अहिलेसम्म चाहिँ अब भर्खर दोस्रोमा अधिवेशन हो यो, दोस्रो अधिवेशनबाट म नियुक्त भएको नेपाल व्यवसायी बाख्रा पालन महासङ्घको अध्यक्ष, तनहुँ जिल्लाको अध्यक्ष हो अनि त्यसमा हाम्रो अहिले सुरु सुरुमै भर्खर जोड्दैछौँ हामी।
तनहुँ जिल्ला अध्यक्ष।
यसमा चाहिँ 200 जना जति कृषकहरू आबद्ध हुनुहुन्छ। अब सबै कोही भर्खर प्रोसेसमा हुनुहुन्छ।
तनहुँ जिल्लाको चाहिँ 100 जना तपाईँको जिल्लामा।
हजुर, हाम्रो जिल्लामा।
अनि यो दिवसले चाहिँ अब बाख्रा पाल्ने किसानहरूलाई प्रत्येक माघ 4 गते के के फाइदा दिन्छ त, किन दिवस मनाउने बाख्राको बारेमा भनेर चाहिँ के भन्नुहुन्छ त बाख्रा पाल्ने किसानहरूलाई?
हजुर, अब बाख्रा पालन महासङ्घले तपाईँको अब दानाहरूमा अब कसरी बाख्राहरूको बोयरको कति पर्सेन्ट के को बारेमा अब सबै अब अनि त्यस पछाडि तपाईँको अब यो कसरी गर्न सकिन्छ, के घाँस लगाउन सकिन्छ, सबै हक हित बाख्रा सम्बन्धी पालक सम्बन्धी चाहिँ बाख्रा सङ्घको चाहिँ हक हितमा चाहिँ काम गरेको हुन्छ। अब कसरी मनाउनु भन्दा पनि यो बाख्रा सबैले सबै दिवस मनाए तर बाख्रा दिवस नै मनाउनु पर्छ भन्ने तरिकाले माघ 4 गते हाम्रो बाख्रा महासङ्घ दर्ता भएको दिवस त्यो दिन वैधानिक पाएको दिन भएर हामीले माघ 4 गतेलाई मनायौँ, 4 गते राख्यौँ। अब
अब यो चाहिँ बाख्रा पाल्ने किसानहरूको लागि एउटा खुसीको कुरो, बाख्रा दिवस पनि मनाउन थालियो है, हाम्रो पनि एउटा उत्सव मनाउने दिन छ भनेर खुसी मनाउनु भयो तपाईँहरूले।
खुसीको कुरा हो, थालियो भनेर दिन छ। हजुर, हो,
हिजो 4 गतेबाट सुरु भयो होइन?
4 गतेबाट सुरु भयो। हजुर
ल ठिक छ, तपाईँहरूलाई धेरै धेरै बधाई छ। अब चाहिँ बाख्रा कसरी पाल्ने भन्ने बारेमा कुराकानी गरौँ। यदि कुनै किसानले आफूसँग अलिकति पैसा जम्मा गरेर म बाख्रा पाल्छु भनेर यदि व्यावसायिक रूपमा उसले सोध्छ भने कति जति पैसा जम्मा गर्नुपर्छ उसले, उसँग कति पैसा भयो भने व्यावसायिक रूपमा उसले बाख्रा पाल्न सक्छ?
हजुर। अब बाख्रा पाल्दाखेरि सुरुमा चाहिँ आफूले स्थानीय बाँसहरू हुन्छ हाम्रो गाउँघरतिरै, बाँसले नि बनाउन सकियो। घाम लाग्ने पारिलो ठाउँ होइन, दिउँसो पनि घाम लाग्ने, बेलुकासम्म घाम लाग्ने खोर बनाउनु पर्यो। स्थानीय जातकैले बाँसले बनाउन सकियो होइन। सामान्य 2, 2.5 लाख, 3 लाखबाट नि सुरु गर्न सकिन्छ थोरै पैसा छ भने नि होइन।
अब जस्तै मैले यहाँ रोकिहालेँ तपाईँलाई, पैसा छ किसानसँग होइन, कोही त मान्छे धेरै चाहिँ हाम्रो भिडियो हेर्ने विदेशमा हुनुहुन्छ कि, विदेशमा बसेकाले अलिअलि कमाउँछन् पनि, राम्रै कमाउँछन्।
त्यसमा हजुर हजुर
अनि उनीहरूलाई चाहिँ मसँग पैसा छ, 50 लाख 40 लाख कति लगानी गर्नुपर्छ म लगानी गर्छु, तर बाख्रा पाल्ने कसरी भनेर चाहिँ उसलाई अन्यल हुन्छ।
हजुर हजुर।
तपाईँ सल्लाह के दिनुहुन्छ? 40-50 लाख एकचोटि त बाख्रामा लगानी गरिदिनु भन्नुहुन्छ कि होइन, त्यो 40-50 लाखबाट 1-2 लाख रुपियाँको पहिला प्र्याक्टिस गर्न भन्नुहुन्छ कि एकचोटि लगानी गरेर दक्ष मान्छे राखेर अनि फार्म अगाडि बढा भन्ने सल्लाह दिनुहुन्छ कि के भन्नुहुन्छ?
होइन, यस्तो हुन्छ, एकैचोटि 40-50 लाख खर्च गर म भन्दिनँ। म पनि 4वटा बाख्राबाट सुरु गरेको मान्छे हो। अहिले मैले बेच्न अब मसँग अहिले 100वटा छ। मैले तनहुँ, लमजुङ, अब तपाईँको गोर्खा, बर्दिवास होइन, अनि बुटोलतिर सबैतिर मैले बेचेर पनि अहिले मसँग 100-200वटा बाख्रा नि मैले अझ बेचिसकेँ, बढी बेचिसकेँ होला।
कति वर्ष भयो अरे हजुरको?
हाम्रो 75मा दर्ता हो, त्योभन्दा अगाडि नै बाख्रा सुरु गरेको थियौँ, दर्ता नभइकन 75, 76, 77, 78, 5 वर्ष भयो भनौँ न, 5 पाल्दै हुनुहुन्छ।
5 वर्षदेखि चाहिँ तपाईँले पाल्दै हुनुहुन्छ भनेपछि सानो लगानीमा सुरु गर्नु पर्यो।
सानो लगानीमा सुरु गर्नु पऱ्यो थोरै।
अघि तपाईँले भने जस्तै स्थानीय स्तरमा उत्पादन भएको चिजलाई सदुपयोग गरेर, जस्तै घरमा बाँस छ भने बाँसको खोर बनाउन सकियो होइन, यस्तै अरू के के उपाय हुन सक्छन्?
हजुर हजुर हजुर। बाँसको खोर बनाएर सकियो। अब तपाईँको सुरुमा चाहिँ तपाईँको हामीले एकैचोटि मान्छे हाम्रो चाहिँ एकैचोटि 30-35 लाख बनाएर खोरमा खर्च गरेर, खोरमा खर्च गर्ने 30-35 लाख, तर खोरमा खर्च गर्ने बाख्रा ब्रिडिङ राम्रो छैन भने काम छैन।
हो
त्यो भएर सुरुमा खोर थोरै मात्रामा पैसा लगानी गर्ने, बर बाख्रा राम्रो हाल्ने, ब्रिडिङ बोका हाडनाता छल्नु पऱ्यो सुरुको।
हो,
बाख्रा जुन बाख्रा पाल्नुहोस् तपाईँले, बोयर पाल्नुहोस्, खरी पाल्नुहोस्, बारबारी पाल्नुहोस्, साना दुध दिने बाख्रा नि हुन्छ, साना बाख्रा पाल्नुहोस्, जे सिनाल जे पाले पनि आफ्नो भूगोल अनुसार। अब हाम्रोतिर स्विट भएको भने बोयर, बारबारी र तपाईँको खरी नै हो।
यो ब्रिड छनौटमा आउँला, तर त्यो खोरमै म तपाईँलाई केही छिन रोक्छु नि।
हजुर
जस्तै सानो लगानीमा सस्तोमा खोर बनाउनु भनेर त भनियो, तर खोर बनाउँदै गर्दाखेरि केही महत्त्वपूर्ण कुराहरू पनि होलान्, त्यो चाहिँ पुरा गर्नै पर्ने, त्यो चाहिँ के के पुरा गर्नुपर्ने हुन्छ?
हजुर हजुर, पुरा गर्नुपर्छ। अब तपाईँले सुरुमा चाहिँ अब हाम्रो बाख्रालाई कति कति बाख्राको बनाउने भन्ने कुरा कन्सेप्ट गर्नु पऱ्यो।
हो
100 बाख्रा पाल्ने हो कि 50 बाख्रा पाल्ने हो कि 200 बाख्रा पाल्ने हो, त्यो बनाउनु त्यो अनुसारै बढाउनु पऱ्यो। अनि सुरुमा बनाउँदाखेरि अब आफूले टाँडोहरू बनाएर अब तल धेरै हाइट नबनाइकन अब त्यसरी बनाउनु पऱ्यो। अनि घाम लाग्ने हुनु पऱ्यो, बिहानदेखि बेलुकासम्म घाम लाग्ने पारिलो अब घाम ऊहरू खोरमा गएर घाम लाग्दाखेरि त्यहाँ भएको किटाणुहरू घामले गर्दाखेरि किटाणुहरू मर्छन्।
हो
हाम्रो दैनिकी सफा गर्नु पऱ्यो बाख्राको खोरहरू मिल्ने हुन पऱ्यो, आफू छिर्नु हुनु पऱ्यो, त्यो अनुसार हावा नछिर्ने तलबाट फेरि पछि बारबन्धन गर्नु पऱ्यो।
सफा गर्न मिल्ने हुनु पर्यो।
अब सुरु त्यसरी गर्दाखेरि अब सुरुमै एकैचोटि 30-35 लाख खर्च गर्नभन्दा बाख्रामा अब सुरुमा राम्रा बाख्रा 20वटा बाख्राबाट पाल्ने सुरु गर्ने, 20वटाबाट 25वटा बनाउने, 25वटा 50वटा त्यसरी गर्दाखेरि चाहिँ राम्रो।
जस्तै कतिपय ठाउँमा बाख्रा पाल्ने किसानहरूले अब बाख्रा पाल्न चाहिँ पालेका हुन्छन्, राम्रै लगानी गरेर पालेका हुन्छन्, तर त्यो बाख्राको जुत्तो र बाख्राको पिसाब हुन्छ नि, त्यो चाहिँ एकै ठाउँ थुप्राएर राखेको पनि देखियो कि होइन, फाल्न चाहिँ नफालेको, त्यो 4 महिना 6 महिनामा निकालेर फाल्ने।
हजुर हजुर नफालेको
तर त्यस्तो तालले खोर बनाएर त सस्तो खोर बनाएर नि काम भएन नि होइन।
काम भयो। त्यो चाहिँ एकदम बाख्रालाई बाख्रा निमोनिया हुने, श्वास प्रश्वासमा गाह्रो हुने, बाख्रा तपाईँको 100 केजीको ल्याएर बाख्रा पाल्नुहोस् तर त्यो त्यस्तो भइदियो भने बाख्रा दुब्लाउने, अब मर्ने, अब त्यो रोग मेन रोगको भनेको सानो कुराले गर्दाखेरि ठुलो रोग लाग्न सक्छ,
अब त्यो डाक्टरले आएर चेक गरेर पनि थाहा हुँदैन कि त्यसलाई कुन बिमार लाग्यो भनेर।
बिमार छ। हजुर, त्यो चाहिँ तपाईँले हाम्रो दैनिक रूपमा सकिन्छ, दैनिकी नभए 2 दिनमा 3 दिनमा दैनिक रूपमा सफा गर्नु पऱ्यो, पिसाब जम्मा हुन भएन, त्यो मल पनि त्यहीँ थुपार्न भएन, अन्त लगेर खाडामा लगेर राख्नु पऱ्यो। अनि सर्लक्क घाम आउने सिजनमा घामले छोडिदिनु पऱ्यो, घामले सुक्छ त्यो। अनि माथि आफ्नो खोरमा पनि सट्टा मेरो खोरमा सबैमा धेरै जसो घाम छिर्या हुन्छ, त्यो घाम छिरेपछि त्यहाँ भएको बाख्राको किटाणुहरू पनि मर्या हुन्छ। सकेसम्म बढारेर दैनिक रूपमा माथि बढारेर चुना छर्किने, तल नि बढार्ने, त्यसपछि चुना छर्किएपछि किटाणुहरू मर्या हुन्छ। अनि सर्लक्क बेलुका बिरालो बनाएर पिसाब पनि सर जान्छ, हाम्रोमा अडिँदैन, पिसाब पनि अडिँदैन, धेरै जसो बर्खामा पनि तल खस्छ।
तपाईँले पनि भिरालो बनाउनु भएको रहेछ होइन, पिसाब पनि बगेर सर जाने।
अनि हामीले दैनिकी रूपमा बढारिन्छ, बढारेपछि
अब यो भिरालो बनाउँदाखेरि चाहिँ सफा गर्न सजिलो भयो।
सजिलो हुन्छ। हजुर त्यहाँ हजुर
अब यसरी खोर बनाइसकेपछि सस्तो मस्तो खोर बनाएपछि अघि बाख्राका जातहरू भन्नुभयो नि, त्यो जातको बाख्रा पाल्ने यदि किसानले सोच बनायो भने सुरुमा बाख्राको माउ खोज्नु पर्यो।
हजुर माउ खोज्नु पऱ्यो।
माउ कस्तो खोज्ने, अग्लो खोज्ने कि लामो खोज्ने कि मोटो खोज्ने कि होइन, अनेक प्रकारका माउहरू हुन्छन् नि, तर किसानलाई फाइदा हुने माउ चाहिँ कस्तो हुन्छ?
हजुर। अब यस्तो हुन्छ, बाख्रा तपाईँको अलिकति दुधालु बाख्रा खोज्नु पऱ्यो, हेर्नु पऱ्यो त्यसको पाठापाठी कतिवटा छन्, पाठापाठी जुम्ल्या पाउने खोज्नु पऱ्यो। अब अग्लो मात्रै भएर मोटो मात्रै भएर नि भएन, त्यसको ब्रिडिङ कस्तो छ त्यसले हिस्टोरी हेर्नु पऱ्यो, त्यसको पहिलाको आमा बाउ हजुरबाहरू भनौँ न बाख्राको त्यसको कस्तो थियो, जुम्ल्या पाउने थियो कि सिङ्गल मात्रै पाउने थियो कि, दुध कति महिना दुध कस्तो खुवाउँथ्यो, कस्तो दुध आउँथ्यो होइन, त्यसरी त्यसले पाठापाठीहरू कस्तो राम्रा हुन्थे, त्यस्तो छान्नु पऱ्यो,
त्यो चाहिँ बाख्रा किन्दाखेरि प्रश्न सोध्नु पर्यो जसले बेच्न खोज्दैछ।
विचार सोध्नु पऱ्यो, बाख्रा कहाँ बेच्न खोज्छ हजुर, त्यस्तो चाहिँ हेर्नु पऱ्यो।
अब त माउ ल्याइसकेपछि महत्त्वपूर्ण कुरो बियाड होइन, बियाडमा त म्याक्सिमम् ध्यान दिनुपर्छ भन्छन् होइन, के के ध्यान दिनुपर्ने हो बियाडमा?
ब्याड हजुर, ब्याडै पर्छ हजुर। अब तपाईँको सुरुमा हामीले चाहिँ ब्याड हेर्दाखेरि जुम्ल्या ब्याड हेर्नु पऱ्यो। हाम्रोतिरको चाहिँ सिङ्गल मोटो ठुलो छ भन्दैमा त्यो चाहिँ ब्याड हुन्छ भन्ने चलन छैन, त्यो हुन भएन। सुरुमा जुम्ल्या हुन पऱ्यो, सकेसम्म जुम्ल्या हुन पऱ्यो।
जुम्ल्या हुनै पर्ने? किन जुम्ल्या हुनुपर्ने कारण चाहिँ किन?
त्यस ब्याड जुम्ल्या भयो भने, ट्विन्स भयो भने तपाईँको त्यसले त्यसको ब्रिड पनि जुम्ल्या पाउने नै सम्भावना बढी हुन्छ कि।
ए ए
त्यो भएपछि बाख्राको जुम्ल्याबाट छान्नु पऱ्यो।
ए
ब्याड छान्दाखेरि तपाईँको अब बोकाको पनि
मलाई जुम्ल्या भन्ने चाहिँ थाहा थिएन है, तपाईँ नयाँ कुरा भन्नुभयो आज।
हजुर जुम्ल्या हेर्नु पऱ्यो। अब त्यो ब्याड छान्दा पनि अब अलि राम्रो, अब हृष्टपुष्ट अलिकति हेल्दी चाहियो। अब त्यो बाख्राको बोकाको अन्डको त्यो फाटिएको हुन भएन, अनि त्यो काटिएको हुन भएन, दुइटा हुनु पऱ्यो होइन। त्यसरी चाहिँ हेर्नु पऱ्यो, सबै कुराहरू ध्यान दिएर अलिकति हाइटी सबै हेल्दी भएको, बिरामी नभएको त्यस्तो ब्याड छान्नु पऱ्यो।
अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ हाड नाता हुनु भएन।
हाडनाता छल्नु पऱ्यो। जम्मै तपाईँले जस्तो बोका राम्रो तिम्ल्या पाउने पनि बाख्रा छान्नुहोस्, बोका पनि त्यस्तै छान्नुहोस्, तर हाडनाता छल्नु भएन भने जुनबाट बाख्राबाट पाएको पाठी छ त्यो बाख्रालाई त्यही बोका दिनु भएन, हाडनाता छल्नु पऱ्यो।
अब यो हाड नाताको कुरामा नि तपाईँ बाख्रा पाल्ने किसानहरूको चाहिँ नेता पनि हुनुहुन्छ है, अब बाख्रा पाल्ने किसान भन्ने बित्तिकै व्यावसायिक रूपमा धेरै बाख्रा पालेर धेरै पैसा लगानी गरेका किसान मात्रै त पर्दैनन् होला, 4-5वटा 10-12वटा घरमा पाल्नेहरू पनि त किसान पर्छन् होला।
हजुर हजुर हजुर,
तर उनीहरूले चाहिँ हाड नातालाई खासै मतलब नगर्दा रहेछन् कि घरमा जुन हुर्क्यो जुन मजाको छ त्यही बियाट राख्यो, अब उसले जन्माइरहेको हुन्छ, सानो सानो भन्ट्याङ भुन्टुङ भइरहेको हुन्छन्, बेचिरहेको हुन्छ।
पर्छ पर्छ। ओहो, त्यो हजुर ब्याड राख्यो। हजुर हजुर, त्यही हो।
त्यो समस्या चाहिँ कसरी समाधान गर्ने होला?
त्यो समस्या त अब आफूले अब बोका बाख्रा छुट्टै, बाख्रा खोर र बोका खोर बोका छुट्टै बाँड्नु पऱ्यो। अब त्यसलाई अब हामी विशेष गरेर हामी सानैमा पाठीलाई बोका दिने चलन छ हाम्रोतिर चाहिँ। 8 महिना स्थानीय खरीमा चाहिँ 6 महिना 7 महिनामा दिन मिल्यो, तर बोयरमा चाहिँ 9 महिना 10 महिना क्रसै हुन पऱ्यो। बोका पनि 10 महिना गरेपछि बल्ल ब्याड योग्य हुन्छ, पाठी पनि 10 महिना क्रस भएपछि बल्ल बोका दिनु पऱ्यो।
यदि थोरै बाख्रा पाल्नुहुन्छ भने पनि बियाड चाहिँ अर्कैको ठाउँबाट ल्याउनु पर्छ,
हजुर, ब्याड चाहिँ अर्कैको ठाउँबाट ल्याउनु पर्यो। आफ्नै बाख्राले बोका ले बाख्रा पाठो त्यो ब्याड भएन कि अन्तबाट ब्याड ल्याउनु पऱ्यो। तपाईँको ब्याड ल्याउनु पऱ्यो, त्यो ब्याड मात्रै राम्रो छानेर भएन। दैनिक खोर पनि तपाईँको हाम्रो गाउँघरतिर अब जब मकै छर्ने बेला भयो त्यति बेला मात्रै जुत्तो निकाल्ने चलन छ नि त, त्यो जुत्तो त्यसरी निकालेर भएन।
ओपन हुन्छ। हो, जुन दिन खेतमा लान छ त्यही दिन निकाल्ने।
खेतमा लानु छ त्यही दिन निकाल्ने चलन छ। त्यो निकालेर त्यो बाख्रालाई त्यो त्यसको ग्यासले गर्दाखेरि
त्यो जुत्तो कुरो त अघि नै आइसक्यो, मान्छेहरूले बुझिसक्नु भयो होला, बुझ्नेले बुझ्नुहुन्छ होइन, नबुझ्नेलाई त घरै गएर भन्दा त हुँदैन, होइन त नि।
हजुर
अब बियाडे ल्याइसकेपछि बल्ल बाख्रा पालनको एउटा प्रक्रिया अगाडि बढ्छ होइन।
हजुर
अब त्यति गरेर बाख्रा ल्याइयो, खोर बनाइयो, पालियो।
हजुर
अब उनीहरूलाई खुवाउनु पर्ने औषधि, मुलो, अब व्यावसायिक रूपमा पालिसकेपछि त उनीहरू बिरामी होलान्, चेक जाँच गर्नुपर्ने हुन्छ होला, अनि कतिको चना खुवाउनु पर्ने, के के ध्यान दिने?
हजुर होला हजुर। होइन, हामीले अब वर्षमा पिपिआर भ्याक्सिन एकदम महत्त्वपूर्ण भ्याक्सिन चाहिँ अहिले चाहिँ बाख्राको चाहिँ पिपिआर हुन्छ, पिपिआर लाउनु पऱ्यो।
एउटा पिपिआर लाउनै पर्यो।
अब जन्मिएको 3 महिना 4 महिना पछाडि अब लाउनु पऱ्यो।
त्यो जन्मेको कति दिनमा लाउने?
अब त्यो सुरुमा सानो सानो पाठापाठी लाउन मिल्दैन, वर्षमा एकचोटि लाइन्छ। त्यो भेटनरी अस्पतालले हाम्रो नगरपालिकाले फ्रीमा लगाइदिन्छ, तर हाम्रो गाउँघरतिर अरू लाउन पनि त्यो बाख्रा केही हुन्छ भनेर डराउँछन्, त्यो चाहिँ लाउनु पऱ्यो अनिवार्य।
पिपिआर चाहिँ बाख्रा निरोगी भए पनि नभए पनि पिपिआर एउटा अनिवार्य लाउनु पर्यो।
भयो नभए लाउनै पऱ्यो। हजुर,
यस्तै अनिवार्य लाउनु पर्ने अरू के के हुनसक्छ?
पिपिआर हो। अब त्यो अरू त अब हाम्रोतिर भ्याक्सिनहरू त्यति आइसकेको छैन, त्यो भ्याकुतीहरूको त्यस्तो त्यस्तोको। अब हामीले चाहिँ दबाईहरू चाहिँ जुगा माटेको नाम्लेमा है, त्यो माटेको चाहिँ अब तपाईँको बर्खायाममा चाहिँ एक एक महिना खुवाउनै पऱ्यो।
जुका माटे।
अब ब्याउनी एक महिना, ब्याउनी सुरुको बाली गएको एक महिना र ब्याउनी एक महिना बाँकी नरहँदा जति बेला नि खान मिल्यो, ब्याउनी एक महिनामा चाहिँ खुवाउन मिलेन। अनि त्यस पछाडि अब अहिले सरसाउनमा चाहिँ किनभने जुगा नामले घाँसमा चिसोमा बढी आउने भएर एक एक महिना चाहिँ खुवाउनै पऱ्यो जुगा माटेको। अरू बेला 2 महिना हेरेर कस्तो छ, अब त्यो रोगी भयो, अब दुब्लो भयो भने चाहिँ अब त्यसलाई किन के रहेछ त्यसको कारण, दुब्लो किन भयो, जति खायो नि मोटा खाइन, किन मोटा खाइन त, त्यसलाई विचार गर्नु पऱ्यो होइन। त्यो अनुसार जुगा माटे छ कि खानु पऱ्यो हामीले। अब चिसो घाँसहरू खुवाउनु भएन, पानी परेको सिजनमा नि घाँसहरू स्टक राखेर खुवाउन सकियो। चरणमा लाँदा पनि सधैँ एकै ठाउँमा चरणमा लान भएन, त्यहाँ त्यो बाख्राले खाएको छ, त्यो बाख्राले हगेको दिशा त्यहाँ ऊ हुन्छ, त्यसमाबाट पनि जुगा माटेहरू आउँछ। आज एक ठाउँमा चरायो भने भोलि अर्को ठाउँमा चराउनु पऱ्यो। एकै ठाउँमा चराउँदाखेरि चाहिँ जुगा माटे लाग्ने, जुगाहरू रोगहरू सङ्क्रमणहरू चाहिँ बढी लाग्ने हुन्छ। त्यसरी चरणमा पनि चर्न सकियो। विशेष गरेर सम्भव भए त बदुवा सिस्टममै पाल्दा धेरै बाख्राहरू उत्कृष्ट राम्रो हुने।
बन्दुवा सिस्टम भनेर बाँधेर होइन कि फार्ममा ओपन खोलेर नचराइकन पाल्ने।
बाँधेरै पाल्ने फार्ममा अब ओपन खोलेर हजुर घाँस नचराइकन पाल्ने, बाख्रा वनतिर नल्याइकन। अब त्यो शक्ति खेर भएन नि त, उसले चर्न जाने, आफूले बसेर खान पायो भने त बसेर खायो, उसको हिँडडुल गर्दाखेरि उसको शक्ति खेर भएन। 2 किलो बसेको तपाईँको 2 किलो बढ्छ भने अब आज 2 किलो बढ्थ्यो भने चरेर उ गरेको 1 किलो घट्ने भयो, त्यस्तो उत्पादन कम हुने भयो,
गर्ने भयो, उत्पादन कम हुने भयो। त्यसरी चाहिँ पाल्ने तौर तरिका ती भए।
त्यही भयो।
अब बाख्रा पाल्दै गर्दाखेरि लगानी गर्ने बित्तिकै मान्छेले जस्तो ब्रोइलरमा जस्तो मुनाफा खोज्छ नि, त्यो त पाइँदैन होइन?
हजुर हजुर, त्यो पाइँदैन सर। हामीले सुरुमा तपाईँको सुरुमा पठ्याङ्ग्री एउटा ल्याइयो, 4 महिना 5 महिना किनेर ल्याइयो भने 8 महिना 9 महिना 10 महिना त पाल्नै पऱ्यो। 10 महिना पछाडि बल्ल ब्याड बोका दिइन्छ, ब्याड बोका दिएपछि बल्ल त्यस पछाडि 6 महिना पछाडि भ्याउँछ, 145-50 दिन कटेपछि भ्याउँछ।
त बियाउने बित्तिकै पनि त बेच्ने होइन फेरि।
त्यो त कुरै पऱ्यो, बेच्ने होइन, 4 महिना 5 महिना पाल्नै पऱ्यो होइन।
अँ
अब बोका खसी नै बनाउनु पऱ्यो भने 1 वर्ष पाल्नै पऱ्यो होइन।
अँ
त्यसरी सुरुमै त 30-35 दिन ब्रोइलरको जस्तो तपाईँको 1 महिना 10 दिने 1 दिने 2 दिने चल्ला ल्याउँछ, 10-15 दिन दाना खुवाउँछ, 30-35 दिनमा बेच्छ, त्यो त होइन नि त। बाख्राको त सुरुमा त 6 महिना 7 महिना त स्थानीय खरीलाई त 7 महिना 8 महिनामा दिँदा पनि भयो खरीलाई, तर तपाईँको बोयरलाई 10 महिना क्रस भएपछि मात्रै बोका दिनु पऱ्यो।
अँ
10 महिना पछाडि 6 महिना ब्याउन टाइम लाग्छ, ब्याएपछि त्यो राम्रो स्याहार गर्नु पऱ्यो, स्याहार गरेर दुध छुटाएर बल्ल बेच्ने बेला हुन्छ। 3 महिना 4 महिना त सानै हुन्छ नि त, बेच्ने बेला योग्य हुँदैन होइन। यसरी त्यो गर्नु पऱ्यो सुरुमै। अब हाम्रो उतिर लगानी गर्ने बित्तिकै हाम्रो चाहिँ नेपालीको चाहिँ सुरुमै पैसा हातै खोज्ने चलन छ, त्यो
कति वर्ष कम्तीमा कति वर्ष, एक वर्ष कुर्ने?
1 वर्ष कुर्नै पऱ्यो। 1 वर्ष अब ऊ गरेर हेर्न पऱ्यो नि पहिला नि, अब कति बाख्रा छन् त्यो अनुसार 1 वर्ष त कुर्नै पऱ्यो बाख्राले, 1 वर्ष त मुनाफा राम्रो राम्रो हुँदै गर्न गयो भने सबै तपाईँको घाँसले साथ दिन पऱ्यो।
अँ अँ त्यही त, राम्रो राम्रो हुँदै गयो भने एक वर्ष कुर्नु पर्यो। अँ
अब आफ्नो फार्मको तपाईँको फार्म अब घामै कहिले लाग्दैन। अब 50वटा बाख्रा हालेको छ, 50वटा बाख्रा हाले 50वटा 100वटा पाउँछ, एक वर्षमा म नाफा लिन्छु भनेर त भएन नि त। अब फार्म नि हुनु
मेसो मिलेन भने त 50वटामा 25वटा मरेर 25वटा रहन पनि सक्छ त फेरि।
25वटा नि मरेर रहन पनि सक्छ। त्यो त आफूले तपाईँ अब जुगा माटेको नाम्लो माटेको 1 वर्ष नि खानिदिनु दबाई, 6 महिना नि खानिदिनुहुन्न। अब त्यो भयो भने अब फर्म तपाईँको 30-40 लाखको खर्च गरेर बनाउन हो, तर त्यो फर्मले मात्रै भएन नि त, भएन।
त्यसले काम भएन, त्यो त गलत भयो होइन त।
हजुर हो,
अब बाख्राले बाली गइसकेपछि जुन गर्भवती बाख्राहरू हुन्छन् नि, अझ ब्याउने बेलाका बाख्राहरू, तिनीहरूको स्याहार सुसारमा केही ध्यान दिनुपर्छ?
हजुर हजुर,
तपाईँहरूले त्यस्तो केही गर्नुहुन्छ?
ध्यान दिनुपर्छ, ध्यान दिनुपर्छ। हाम्रो तपाईँको बाख्रा ब्याउने पठ्याङ्ग्रीलाई छुट्टै, ब्याउनीलाई छुट्टै। अब त्यो ब्याउनीले तपाईँको ठुलो बाख्राले सानो बाख्रालाई हान्न सक्छ। अब हाम्रो त्यति अब मिलेको छैन, हाम्रो बाख्रा चारैतिर ल्याएको होइन, हाम्रो घरकै बाख्रा त्यति हान्दैनन्। हाम्रो 4-5वटा खोर छ, ब्याउनीले छुट्टै, पठ्याङ्ग्रीले छुट्टै, बोकाको खोर छुट्टै हुन्छ। हाम्रो बोका खसी 4 महिना 5 महिना भएपछि बोकालाई त्यो बाख्रालाई अरू बाख्राले दुःख दिन्छ, छुट्टै बोका हाल्छौँ, पठ्याङ्ग्री छुट्टै, माउ छुट्टै। ब्याउने बेलामा विशेष ध्यान दिनुपर्छ, किनभने ब्याउनीलाई
यो छुट्टा छुट्टै राख्नुको कारण पनि ब्याउने बाख्रालाई अर्को बाख्राले हान्देला र पेटमा भएको बच्चा मर्ला, बाख्रा तुइएला भन्ने कारण हो।
हान्देला मर्ला। हजुर, त्यो ब्याउने बेला तपाईँको एकै ठाउँ भयो भने अरू बाख्राले ब्याएको बेला कुल्ची दिन सक्छ होइन। ब्याउनीलाई सानो टाढोहरू अलि पराल सराल ओछ्याएर राख्नु पऱ्यो, त्यसमा पनि ध्यान दिनु पऱ्यो। ब्याउने बेलामा विशेष उ गर्नु पऱ्यो। जाडो सिजन भयो भने हिटर दिनु पऱ्यो, अब तातो बत्तीहरू हाम्रो खोरमा फिट छ, तातो बत्तीहरू दिनु पऱ्यो।
ए
त्यसलाई अब सुरुको सिजनमा बाख्रा पेटमा त तातो भएर बसेको हुन्छ बच्चा, बाहिर निस्किँदाखेरि चिसो हुन्छ, उसलाई चाहिँ अब सुरुमा नाकबाट नाकको ऊहरू लुगाले पुछिदिने, कानहरू पुछिदिने, त्यसो गर्नु पऱ्यो पाठापाठीको होइन, त्यसो गर्नु पऱ्यो।
पाठापाठीको
अनि त्यो श्वास प्रश्वासमा उसलाई नाकमा थुनिएर आउँछ, त्यो निकालिदिएपछि निमोनिया हुने कम हुन्छ, त्यो गर्नु पऱ्यो। अनि चिसोबाट अब तातोबाट निस्किने बाहिर निस्किने बित्तिकै चिसोबाट जोगाउनु पऱ्यो। आमाको पेटभित्र चाहिँ तातोमा बसिरहेको हुन्छ, त्यसलाई सुरुमै बाहिर निस्किँदा चिसो हुन्छ, त्यस पछाडि तातो कसरी हुन्छ हामीले तातोबाट चिसोबाट जोगाउनु। यो सिजनमा विशेष गरेर चिसोबाट निमोनियाबाट धेरै बाख्राहरू पाठाहरू मरेको हुन्छ, सानो पाठाहरू।
सानो पाठाहरू है। अब यो जाडोमा जन्मिएका पाठाहरूलाई खुवाउने केही औषधि हुन्छ त्यस्तो जन्मने बित्तिकै?
अब सुरुमा त जन्मने बित्तिकै त खुवाउनु मिलेन पाठालाई, तपाईँको 15-16 दिन नभई त खुवाउनै मिलेन नि। सानो
अनि माउहरूलाई त्यस्तो क्याल्सियम आइरन केही?
क्याल्सियमहरू त अब भिटामिनहरू त खुवाउन सकियो नि त, बजारमा पाइन्छ। अब आफूले हामीले अब कुँडोमा हालेर भिटामिनहरू सुरुमा अब होइन त्यो अनुसारको तपाईँको सल्लाहमा खुवाउनु, हजुर खुवाउन सकियो।
त्यो पनि डक्टरको सल्लाहमा, पशु चिकित्सकको सल्लाहमा खुवाउन सकियो होइन त।
हजुर
अब त्यो जन्मिएको पाठो अथवा पाठी हुर्किन्छ, त्यसलाई पालेर बेचेपछि बल्ल पैसा आउँछ होइन।
हजुर पैसा आउँछ। हजुर सर।
अब त हुर्काउने कसरी त्यसलाई? अब खसीलाई कसरी हुर्काउने?
त्यही त खसीले अब तपाईँको सुरुमा चाहिँ अब त्यही हो, बाख्राको 2 महिना 3 महिना त आमाकै दुधबाट हुर्किन्छ। त्यस पछाडि 12-15 दिन भएपछि उसले मकैको पिठोहरू, चोकरहरू, घाँसहरू खान थाल्छ। छुट्टै तरिकाले साना पाठाले तपाईँको ठुलो बाख्राले सानो पाठालाई हान्न सक्छ, त्यो छुट्टै सानो पाठा राख्ने छुट्टै हुनु पऱ्यो। त्यो उसले ठुलो माउले हान्छ भनेर डरले त्यति राम्रोसित खान पनि सक्दैन, ऊ मोटाउन सक्दैन। त्यसरी अब तपाईँको 1 महिनाको छुट्टै, होइन, बोका छुट्टै, पाठी छुट्टै, साइज साइजको अब 6 महिनाको छुट्टै राम्रो।
साइज साइजको हेर्नेलाई पनि राम्रो।
अब तपाईँको सकेसम्म त अब माउ अलि ठुलो माउ छुट्टै, सानो पठ्याङ छुट्टै, बोका बाली लाग्ने बेलाको हामीले दाना पानी दिन पनि त्यसरी नै ब्याउने बाख्रालाई अलिक बढी स्याहार सुसार गर्नु पऱ्यो, बढी दिनु पऱ्यो। सुरुको पठ्याङ्ग्रीहरूलाई नि बरु थोरै दिए नि भयो होइन।
हो,
अब बाली जाने उमेरकोलाई अलिकति बाली जाने उमेर अब 10 महिना 9 महिना भयो भने अलिकति दाना पानी बढाउनु पऱ्यो, उनीहरू अब अलिक हेल्दी हुन पऱ्यो, भयो भने सजिलो भयो,
एकै ठाउँमा भयो भने सजिलो भयो, एउटै रेसियोको दाना दिँदा भयो।
दाना दिन भयो। तर एकै ठाउँमा भन्नाले साना साना पाठापाठीलाई चाहिँ छुट्टै तरिकाले राख्नु पऱ्यो, उसले अरूको डरले ठुलाले हान्छ भनेर क्याटेगोरी छुट्याएर राख्दैन, सजिलो हुन्छ।
त्यही क्याटेगोरी छुट्याएर राख्दाखेरि सजिलो हुने भयो। अब यो पाठापाठी हुर्काउने मामलामा पाठापाठीलाई गर्ने स्याहार सुसार सँगसँगै अब ती लैना बाख्राहरूलाई पनि त खुवाउने र स्याहार सुसारमा ध्यान दिनु पर्यो, उनीहरूले दुध आउनु पनि पर्यो होइन?
हजुर हजुर पऱ्यो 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 हजुर। त्यो सुरुमा ब्याउँदाखेरि चाहिँ अब हामीले चाहिँ कुँडो पकाएरै अलि बाक्लो कुँडो पकाएर दिनु पऱ्यो, मकै कुँडो। अनि अब तिनीहरूलाई नै अब सुरुमा अब तातो कुँडोहरू, ज्वानो पानीहरू पकाएर खानिदिनु पऱ्यो। अनि त्यसपछि दाना छुट्टै तरिकाले उनीहरूले अब धेरैमा खाँदाखेरि उनीहरूले खान पाउँदैनन्, त्यो छुट्टै तरिकाले बाख्रालाई खुवाउनु पऱ्यो, त्यसरी हुर्काउनु पऱ्यो, 2 टाइम खुवाउनु।
यति गरेर हुर्काएर खसी रेडी हुन्छ, बोका रेडी हुन्छ, अनि किसानले बेच्ने बेलामा नि त्यो किन्न आउने मान्छेले दिएको दाममा बेच्नुपर्छ होइन बाख्रा पाठाहरू।
हजुर हजुर बेच्नुपर्छ। हजुर हो,
अनि त्यतिखेर तपाईँलाई चित्त दुख्दैन, मैले हुर्काएको पाठा, मैले हुर्काएको बोका मेरो दाममा मैले बेच्न पाउनुपर्छ भन्ने चाहिँ किसानहरूलाई त्यस्तो लाग्नु पर्दैन?
लाग्छ लाग्छ। अब तपाईँको हाम्रोतिर अब अरूतिर हाम्रो 550 रुपियाँ किलो छ जिउँदो जोखेको, अब अन्तै छ, अन्त 600 रुपियाँ किलो, 700 रुपियाँ किलो, 800 रुपियाँ त्यस्तो छ। त्यो अब यो नेपाल व्यवसायी बाख्रा पालन महासङ्घले चाहिँ यो कुरामा चाहिँ ध्यान दिएर अब एउटै रेट जहाँको पनि तपाईँको एउटै रेट हुनु पऱ्यो भन्ने यो चाहिँ ध्यान आकर्षण गर्दैछ।
ए, अहिले चाहिँ तपाईँहरूकोतिर कति चले नि
यो चाहिँ हुनै पऱ्यो। बिचौलियाले तपाईँ 550 रुपियाँ किलो जिउँदो
जिउँदो? तपाईँहरू जोखेरै बेच्नुहुन्छ कि अन्दाजमा?
जोखेर हामी अहिलेसम्म तपाईँको अहिले चाहिँ हामी चाहिँ ब्रिडिङमै छौँ। पाठापाठी 4 महिना पछाडि दुध छुटेर हुर्किएपछि खोर विस्तारमा छौँ।
खोर विस्तारमा हुनुहुन्छ।
ब्रिडिङमै हामी बाख्रा पाल्ने मान्छेहरूलाई ब्रिडिङकै हिसाबले बेच्छौँ हामी चाहिँ। 50%लाई 800 रुपियाँ किलो, 900 रुपियाँ किलो, 75, 75, 62 त्यो अनुसार, 87, 93 त्यो अनुसार बेच्छौँ। अब अहिले त ब्रिडिङमै बढी मूल्यमा गइरहेको छ। अब खसी पारेर कुनै अब ब्याडलाई
बजार चाहिँ कति छ मूल्य बोकाहरूको, खसीको मूल्य चाहिँ बजारमा?
बजारमा चाहिँ अब दमौलीतिर 800, 900, 1000, 1100 त्यस्तै त्यस्तै छ। अब डुम्रीतिर त्यो अनुसार आफ्नो बजार अनुसार। हाम्रोमा चाहिँ यहाँ 550 रुपियाँ
550 रुपियाँमा जिउँदो लैजान्छन् होइन?
लैजान्छ।
जति बाख्रा पालेर जति खसी हुर्काए पनि, जति बोका हुर्काए पनि बजारलाई समस्या छैन भनेर चाहिँ किसानहरूले भन्छन् कि तपाईँकोतिर कस्तो छ?
हजुर, हाम्रोतिर समस्या चाहिँ छैन, बजारलाई छैन, राम्रो छ, बजारलाई राम्रो छ।
छैन है, यता पनि राम्रो छ।
तर रेटको कुरामा चाहिँ अब त्यही 550 रुपियाँ किलो त हामीलाई त अब अलिक कमै भयो नि त, त्यो कुरामा चाहिँ अब कमै भयो।
कतिसम्म भयो भने चाहिँ किसानलाई फाइदा हो त?
अब
फाइदा त त्यतिमा नै हुन्छ होला, तर दुःख अनुसारको चाहिँ किसानले यति गरेको यतिसम्म पाउनुपर्ने भन्ने नै होला त्यो।
हजुर त्यो हो। 700-800 रुपियाँ किलो, अब तपाईँको 800 रुपियाँ किलो अब दमौलीतिरै 900 अब बजारतिर छ भने हाम्रोतिर नि त्यति नै भइदियो भने त अलिकति अब त्यो दाना पानी खुवाउने त्यो बढी पैसाले दाना पानी किन्न आउँछ, घाँसहरू केही गर्न मिल्छ नि त, त्यति बढी नै हुनु पऱ्यो। 700-800सम्म भयो भने।
तपाईँ काठमाडौँको घर, काठमाडौँको बसाइ, तपाईँ मात्रै होइन तपाईँको परिवार है फर्केर फेरि यहाँ घर आउनु भएको होइन?
हजुर, परिवारै। हजुर हजुर।
कति जति लगानी गर्नुभएको यो कृषि कर्ममा? अहिलेका भैँसी बाख्रा, यो खोर, यहाँको जग्गा जमिन सबै गर्दाखेरि
हाम्रो अहिले अब लगभग 1 करोड जस्तो खर्च हुँदैछ लगभग।
1 करोड तपाईँले कमाउनु भएको थियो काठमाडौँमा?
कमाइएको होला अब
अनि त्यही ल्याएर लगानी गर्नुभयो कि कहाँबाट लगानी भयो चाहिँ?
होइन। अब त्यो अब विभिन्न अब ठाउँबाट अब अलिअलि ब्याङ्कबाट होइन लोन पनि लिएर होइन।
लोन पनि छ, ऋण भएपछि मान्छे अगाडि बढ्छ पनि भन्छन् भन्नलाई त होइन?
हजुर हजुर
अब 1 करोडको लगानीमा यति संरचना होइन, अब यो ठाउँमा एक किसिमको चाहिँ अब ट्र्याक त खनिसक्नुभयो, दौडनु बाँकी छ, बाख्रामा त दौडी पनि सक्नुभयो होइन?
हजुर हजुर। दौडिसक्यो हामी विगत 5 वर्ष भयो।
बाख्रामा त दौडिसक्नुभयो, भैँसीमा अथवा यो नयाँ फार्म चाहिँ अब दौडाउँदैछ। फाइदा चाहिँ कति हुन्छ त अब यदि फुल फेजमा यो फार्म दौडियो भने र तपाईँले सोचे जस्तै भयो भने महिनाको फाइदा तपाईँले बाख्रा भैँसी गरेर कति निकाल्छु भन्ने त्यो प्रक्षेपण हुन्छ नि एउटा किसानहरूको, कति गर्नुभयो?
हजुर। हाम्रो अब भैँसीबाट चाहिँ अब महिनाको 1 लाख रुपियाँभन्दा बढी नै हुन्छ। बाख्राबाट त्यो अब बाख्रा भैँसी जस्तो छिटो हुँदैन होइन, 6 महिना कुर्नै पऱ्यो। अब बाख्राबाट पनि राम्रै त्यस्तै हुन्छ। वर्षमा तपाईँको 20-25 लाख कमाउन गाह्रो छैन बाख्राबाट,
बाख्राबाट पनि। अब भैँसीबाट वर्षको 1 लाख कि महिनाको 1 लाख?
महिनाको 1 लाख।
त्यही त नि, महिनाको 1 लाख कमाउन कति अब कुर्नुपर्छ, कुन अवस्थामा चल्नुपर्छ?
अब भैँसी तपाईँको अब दुधहरू हाम्रो बढी नै हुनु पऱ्यो, 6वटा 7वटा भैँसीबाट हो हाम्रो चाहिँ महिनाको 1 लाख रुपियाँ, त्यो खर्च नघटाइकन है। अब त्यसमा कर आम्दानी हो, नाफा होइन।
आम्दानी हो त, नाफा होइन।
कर्मचारी हेर्नु पऱ्यो, दाना पानी हुनु पऱ्यो, पराल त अब हामीले किन्नु पर्दैन, परालबाट प्लस हुन्छ, घाँस प्रशस्त हुनु पऱ्यो। दाना त अब तपाईँको यसलाई त्यही अनुसार अलिकति खुवाउनु पऱ्यो, चोकरहरू खुवाउनु पऱ्यो होइन, पानीहरू मकैको कुँडोहरू मकै खुवाउनु पऱ्यो, मकै नखुवाइकन कुँडो नखुवाइकन बाख्रा चिसो सिजनमा सम्भवै छैन। भैँसीले कुँडो जति खुवायो त्यति दुधहरू झार्न सकिन्छ होइन, त्यो पनि गर्नु पऱ्यो।
त्यति आम्दानी हुने चाहिँ अब त्यो बाटोमा तपाईँ चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
आम्दानी हुने चाहिँ हजुर 6वटा भैँसीबाट बढ्दैछु।
अब अन्तिममा छौँ हामी यो कुराकानीको चरणको है त। अब तपाईँको त बुवाकै पनि योजना थियो बाख्रा पाल्ने होइन, कृषिमा केही गर्नुपर्छ केटा, घाँस रोप भनेर बुवाले विदेशबाटै तपाईँलाई भन्नुहुन्थ्यो, तपाईँले घाँस रोप्नुभयो।
हजुर हो, पर्छ। हजुर हजुर
सबैको फेरि परिवारको सपोर्ट पनि हुँदैन होइन, सबैसँग फेरि तपाईँको जस्तो ब्याकअप पनि नहोला, ब्याकअप पुँजी हुन्छ नि, तपाईँले करोड झ्याप्प ल्याएर लगानी गर्न सक्नुभयो र न अहिले यो आत्मबलका साथ हिँड्न सक्नुहुन्छ।
हजुर हुँदैन। हजुर हो हजुर हजुर हजुर
त्यो सपना प्रष्ट तपाईँले देख्न सक्नुको पछाडि त तपाईँको ब्याक साइड पनि त हो नि त।
हो
तर मान्छेलाई थोरै लगानी गरेर कृषि कर्ममै रमाउँछु भन्न चाहने युवाहरूको लागि चाहिँ तपाईँ सल्लाह सुझाव के दिनुहुन्छ, कसरी गर्दाखेरि राम्रो हुन्छ, अन्तिममा यो भनिदिनु होला यो बाख्रा पाल्नको लागि चाहिँ।
हजुर। बाख्रा पाल्न सुरुमा नि थोरै लगानी नै गर्न सकियो। मैले भने जस्तो अघि नै भनिसकेँ, अब ब्रिडिङ हेर्नु पऱ्यो, सबै कुरामा ध्यान दिनु पऱ्यो। त्यसरी सुरुमा अब 5 लाख लगानी गर्छ, 5 लाख लगानी गरेर 2 महिनै प्रफिट पाउँदैन, उसलाई दुःख हुन्छ, छोडिदिने, त्यसरी छोड्नु भएन, निरन्तरता दिन पऱ्यो। अनि कर्मचारी कहाँ पालेको छ, बाख्रा पालेको छ तपाईँको, अब दमौली बस्छ, पोखरा बस्छ, सहरमा बस्छ, त्यो त्यसरी भएन। आफू पनि निरन्तरता दिनु पऱ्यो, कुन बाख्रो बिरामी छ, कुन बाख्राले घाँस खाएको के छ भनेर ध्यान दिनु पऱ्यो होइन। सबै लगानी मात्रै आफैले गर्नु पऱ्यो, खट्नु पऱ्यो, बाह्रै घन्टा हजुर खट्नु पऱ्यो।
आफ्नै काम सम्झेर आफैले दिनको 8 घन्टा खट्नु पर्यो, ल 12 घन्टा खट्नु पर्यो,
आफू चाहिँ निगरानी, आफ्नो प्रत्यक्ष निगरानी हुनु पऱ्यो, आफै खट्नु पऱ्यो कि
अनि आफूसँग भएको सानोतिनो लगानी गरे पनि त्यसबाट बढ्दै जान्छ, घट्दैन होइन त कृषिमा।
सफल भइन्छ, बढ्दै जान्छ, घट्दैन। हजुर सबै कुरामा ध्यान दिनु पऱ्यो। तपाईँको अब बाख्रामै ध्यान दिनु पऱ्यो, बिरामी बाख्राहरूको उपचारमा ध्यान दिनु पऱ्यो, सबै कुरामा ध्यान दिनु पऱ्यो।
ल हुन्छ, हजुरलाई यो बाख्रा पालनसँग सम्बन्धित कुराकानी गरिदिनु भयो, हामीलाई विशेष जानकारी पनि दिनुभयो, किसानले बुझ्ने भाषामा प्रष्टसँग भनिदिनु भयो।
हजुर हजुर हजुर
अब हामीले भिडियो बनाउँदै गर्दाखेरि बाख्रा पाल्ने किसानले यति वर्षमा यति लाख कमायो भनेर लेख्छौँ कि, तर कमाउनुको पछाडि उहाँले कति दुःख गर्नुभएको छ।
हजुर हजुर
तपाईँले वर्षको 20 लाखको अनुमान गर्नुभयो नि, अब म त्यति कमाउँछु भनेर, तर त्यसको लागि त तपाईँको सङ्घर्षको त पाटो छुट्टै छ नि त, त्यो सङ्घर्ष त पार गर्नु पर्ला नि होइन।
हजुर हजुर हो पर्छ।
किसानहरूले चाहिँ खास महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा यो होइन, होइन त?
यही हो, त्यही हो, त्यही हो। तपाईँले अब बाख्रा पैसा मात्रै देखेको भएर भएन, अनि त्यसलाई व्यवस्थापन घाँसदेखि लिएर दानापानी व्यवस्थापन, अब खोर व्यवस्थापन, कर्मचारी व्यवस्थापन, आफू खटिनु पऱ्यो, सबै कुरामा गर्नु पऱ्यो। त्यसरी पैसा मात्रै छ भनेर भएन होइन, त्यसलाई म्यानेजमेन्ट गर्न पनि जान्नु पऱ्यो, कुर्न पनि सक्नु पऱ्यो।
अनि कुर्न पनि सक्नु पर्यो। ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ हामीसँग गफ गरिदिनु भयो।
तपाईँहरूलाई नेपालचित्र.कम लाई पनि धेरै धेरै धन्यवाद। मेरो फर्ममा आएर मेरो केही कुराहरू जानकारी दिनुभयो, प्रश्न पारिदिनु भयो, मैले मेरो भएको कुराहरू, फर्मको कुराहरू होइन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। आज हामीले व्यावसायिक रूपमा बाख्रा पालन कसरी गर्दाखेरि सफल भइन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आज भने तनहुँ जिल्लाको भानु नगरपालिका वडा नम्बर 12 घलेछापबाट क्यामेरामा सुरेश गौतमसँगै किरण पाैडेल बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ।
यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरुमाझ आउने नै छौँ।